नमस्कार, म प्राध्यापक डाक्टर नर्मा थापा। यो कान पाक्ने रोग हाम्रो देशमा निकै नै बढी छ बिरामीहरू, र यो रोगको विशेष गरी कारणहरूमा चाहिँ मुख्य दुईटा कारण, एउटा नाकमा सङ्क्रमण भयो, रुगाखोकी लागिरह्यो भने त्यो चाहिँ कानमा जान्छ, त्यसले गर्दाखेरि कानमा असर पर्न सक्छ र बिस्तारै कानको जाली फाटेर यसले चाहिँ पछि दीर्घकालीन रोग लिन सक्छ, रूप लिन सक्छ। अर्को यता बाहिरबाट जस्तो हामीले कानमा चाहिँ कान कोट्यायौँ अथवा केही कारणले कानमा चोटपटक लाग्यो भने कानको जाली फाट्छ र टाइममै उपचार गरेनौँ, समयमै उपचार गरेनौँ भने कानमा पानी पार्यौँ, तेल पार्यौँ भने त्यो घरिघरि कान पाक्न सक्छ र यसले चाहिँ पछि फेरि दीर्घकालीन रूप लिन सक्छ।